क्रुसको निर्दयी मृत्युलाई सहनु प्रभु नै आउनुभयो, उहाँले हाम्रो पाप उठाइ लानुभयो, उहाँले हाम्रो पाप उठाइ लानु।
नमस्ते यहाँहरू सबैजनालाई। धेरै मानिसहरूलाई आफ्नो भविष्यको धेरै फिक्री हुँदछ। हात हेरेर भविष्य बताउने कहाँ गएर आफ्नो भविष्य निदो गर्दछ। त्यसपछि हात हेर्नेको कथनमा विश्वास गरेर जीवन अघि बढ्दछ। तर जसको हात नै छैन भने तिनको भविष्य के त? भाँचिएको या जलेको छ भने नि। जसको आफ्नै भविष्य निश्चित हुँदैन उसले अरूको भविष्य के बताउन सक्छ? तर पवित्र शास्त्र बाइबलमा परमेश्वर के भन्नुहुन्छ आउनुहोस् हेरौँ। यशायाह पुस्तक 46:10 वचनमा लेखिएको छ, आदिदेखि अनन्तसम्मको र प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी म दिन्छु। म भन्छु र मेरो अभिप्राय ठहर्नेछ। मैले चाहेका सबै कुरा पुरा गर्नेछु। परमेश्वरले भन्नुभए अनुसार घटनाहरू अघि पनि भएका थिए र अहिले पनि हुँदैछ र भविष्यमा पनि घट्नेछ। मानिसको अन्त्य एकपल्ट हुन्छ नै। पापको कारण शारीरिक मृत्यु पश्चात नरक जाँदछ। पापले नरक पुर्याउँदछ। स्वर्ग जाने बाइपास रोड या चोर बाटो छैन। एउटै मात्र बाटो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले भन्नुभयो, बाटो म नै हुँ, म बाहेक कोहीद्वारा पिता कहाँ पुग्न सक्दैन। प्रियहरू, उहाँले पापीहरूको निम्ति क्रुसमा बलिदान हुनुभयो। जसले उहाँको बलिदानमा र उहाँको नाउँमा विश्वास गर्छ उसको भविष्य उज्जवल हुँदछ, पापको क्षमा पाउँदछ। आफ्नो पाप स्वीकार गरी उहाँलाई प्रभु र उद्धारकर्ताको रूपमा स्वीकार गर्न परमेश्वरले सहायता गरुन्। धन्यवाद।
लानु त के छ र, मरेर जाने हो।